नमस्कार। नेपालमा पशुपालन व्यवसाय फस्टाउँदै जाँदा उन्नत जातको घाँस खेती र नर्सरी व्यवसाय पनि व्यावसायिक बन्न थालेको छ। यसैक्रममा दोलखाको मेलुङ गाउँपालिका वडा नम्बर 1 पबटीमा राधाकृष्ण घाँसेबाली स्रोत केन्द्र तथा नर्सरी स्थापना भएसँगै स्थानीय कृषकहरू उत्साहित भएका छन्। 2081 माघ महिनामा स्थापना भएको राधाकृष्ण कृषक समूहले अहिले 3 रोपनी क्षेत्रफलमा व्यवस्थित नर्सरी सञ्चालन गरिरहेको छ। नेपाल सरकार कृषि, वन तथा पर्यावरण मन्त्रालय अन्तर्गतको खाद्य तथा पोषण सुरक्षा सुधार आयोजना दोस्रोको आर्थिक तथा प्राविधिक सहयोगमा यो स्रोत केन्द्र सञ्चालनमा आएको हो। यस केन्द्रले नेपियर, मुलाटो, पासपालम, राटोरियम, बदामे र किम्मु जस्ता घाँसका सेटहरू उत्पादन गरिरहेको छ। त्यस्तै पशु आहारका लागि उपयोगी हुने विभिन्न प्रकारका घाँसहरू उत्पादन गरी बिक्री वितरण गर्दै आएको छ। यस नर्सरीको अधिकतम वार्षिक उत्पादन क्षमता 30,000 वटा बिरुवा तथा सेटहरू रहेको छ। आयोजना र कृषक समूहको साझेदारीमा सञ्चालित यस नर्सरीको बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्छ नर्सरीका सञ्चालक उदीप शिवाकोटीले।
नमस्कार, मेरो नाम उदीप शिवाकोटी, राधाकृष्ण कृषक समूहको कोषाध्यक्ष, राधाकृष्ण घाँसेबाली स्रोत केन्द्र तथा नर्सरीको चाहिँ म व्यवस्थापक सञ्चालक। फ्यान्सेप सुरु भएबाट फ्यान्सेप आइआईको पहिलो हाम्रो मेलुङ गाउँपालिकामा चाहिँ सम्झौता भइसकेपछि पहिलो कुरो चाहिँ हामीले अब अरू कार्यक्रमहरू अगाडि बढ्दै गर्दाखेरि मैले चाहिँ पाँच खालमा यो नर्सरी सम्बन्धी तालिम 5 दिने तालिम थियो, त्यहाँ गएर तालिम सिकिसकेपछि चाहिँ पछि यता आएपछि अब नर्सरी कुन समूहमा भन्दाखेरि तालिम सिकेर आएको समूहहरूलाई अनि कसलाई जिम्मेवारी लाउने भन्दाखेरि चाहिँ तालिम सिकेर आएको सदस्यहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर उहाँहरूको जिम्मेवारीमा चाहिँ काम अगाडि बढ्नुपर्छ भनेपछि चाहिँ हुन्छ भनेर अनि हामीले 81 सालमा माघतिरबाट सुरु गऱ्यौँ। पहिलो वर्ष 81 82, 82 83, 83 84मा अब जाँदैछौँ भनेपछि अब पहिलो वर्षदेखि लगानी त अब अनुदान मार्फत हामी दोस्रोमा छौँ। पहिलो वर्ष 1.5 लाख, दोस्रो वर्ष 2 लाख, यो वर्ष असारभित्रमा यो सकिँदैछ। अब व्यक्तिगत लगानी या चाहिँ समूह मार्फत भनौँ, अब घाँसेबाली स्रोत केन्द्रको तर्फबाट पनि लगानी चाहिँ जस्तो अब फ्यान्सेपले त 15% भने हो, अब 15% होइन, अब लगानी त लगभग 50-50 जस्तै नै गरी नै अगाडि बढिरहेको छ। किनकि पोहोरको नाफाबाट हामीले बिस्तारै गऱ्यौँ, लगानी राख्ने अन्त लगानी गर्ने भन्दा पनि नर्सरीमै लगानी विस्तार गऱ्यौँ।
टोटल कति आएको छ उता फेन्सेपबाट?
फ्यान्सेपबाट पहिलो वर्ष 1,42,000-43,000 जस्तो आयो होला, यसपालि 1,80-85,000 आउँछ होला, खातामा आउने पैसा हो, त्यो बाँकी छ।
टोटल चाहिँ अब यो वर्षसम्ममा 6 लाख हो।
अब 83-84को कार्यक्रमसम्म गर्दाखेरि 6 लाख होइन 5.5 लाख।
यो कार्यक्रम कस्तो लाग्यो यहाँलाई चाहिँ, यो फेन्सेपको कार्यक्रम
यस्तो अब यो सकारात्मक तर्फबाट जाँदाखेरि चाहिँ अब अहिले त के पनि छ भनेदेखि जस्तो फ्यान्सेपको कार्यक्रम, अब फ्यान्सेपकै समूहहरूमा पनि अब यो 3 वर्ष उहाँहरू रहिरहँदाखेरि त उहाँहरूले पनि केही डाले घाँस भुइँ घाँसको प्याकेज, त्यो घाँसको प्याकेजमा चाहिँ अब घाँसहरू यहीँबाट उठाउने। अब दोस्रो घाँसको चाहिँ अब माग भएअनुसार कुन वर्ष कुन माग हुन्छ भन्ने कुरा चाहिँ अलि थाहा हुँदो रहेनछ। अब हामीले यो माग भएअनुसारको घाँसहरू उत्पादन गरेर बजारीकरण उत्पादन पनि गर्न सक्नु पर्यो, उत्पादन गरिकन बजार भयो भनेदेखि चाहिँ राम्रो।
कस्तो छ बजारीकरणको अवस्था?
अब यसपालिसम्म आउँदाखेरि र अर्को वर्षसम्म जाँदाखेरि त फ्यान्सेपले पनि लिने हुँदाखेरि अलिकति समूह मार्फत जाँदाखेरि अलिकति सजिलो होला। अब दोस्रो अब हामी अब जस्तो फ्यान्सेप पनि हटिसकेपछि चाहिँ अब केही मात्रामा अनुदान पनि कटौती हुन्छ। दोस्रो कुरो एउटा कुरो चाहिँ अब कहाँ खोज्ने भन्दाखेरि बाहिरी गाउँपालिका बाहिर जिल्लातिर पनि अलिअलि अब यो विस्तार भइरहेछ, मान्छेहरूले चिन्ने क्रम भइरहेछ। दोस्रो कुरो चाहिँ सरकारले पनि घाँसको चाहिँ कसरी लिन्छ, घाँसलाई चाहिँ डाले घाँस भुइँ घाँसलाई र घाँस विस्तारलाई चाहिँ कसरी लिन्छ पशुपालन क्षेत्रलाई भन्ने कुरा पनि हो। किनकि अब माथिबाट यसपालि के भयो भने माथिबाट अनुदान कटाइदिएको छ आन्दोलनले गर्दा भन्ने कुराहरू पनि भयो। त्यो भएको हुनाले अब सरकारबाट नै चाहिँ अब घाँसको विस्तारलाई कसरी प्राथमिकतामा राखेर हेरिन्छ, कसरी हेरिन्छ भन्ने कुरा।
यो यहाँ चाहिँ कति थरीको घाँस छ, कुन कुन छ यहाँ चाहिँ बिउ बिरुवा?
बिउ बिरुवा हामीले सेड्स मार्फतको चाहिँ हामीले एस नेपियर, स्मार्ट नेपियर, मक्का क्रस अनि सुम्बा सेटिरा लगायतको घाँसहरूलाई बढाइराखेको छौँ। अब हामीले यता डाले घाँस तथा बुट्यान घाँस, पोथ्रो घाँसहरू चाहिँ मेन्डुला, भटमासे, इपिलिपिल, टाँकी, बडर अनि इन्दु, रक्तकमल, राइखन्यु, कालो निबारो लगायतका विभिन्न गरेर डालेघाँस तथा भुइँ घाँस गरेर 22-23 प्रजातिका घाँसहरू हामीसँग छ।
यो समस्या चुनौती के रहेछ यो गर्दाखेरि
समस्या चुनौती चाहिँ अब पहिलो कुरो नयाँ नयाँ भएर चाहिँ बिउ पनि अब यो अलिकति समस्या भयो सुरु सुरुमा, अहिले अब त्यति गाह्रो नहोला जस्तो लाग्छ। दोस्रो कुरो चाहिँ अब यो अब हामी प्राविधिक क्षेत्रबाट नआएको हुनाले चाहिँ अलिकति रोग किरा व्यवस्थापन र अब यो पहिलो कुरो त रोग किरा व्यवस्थापन नै भयो नि।
है? जस्तो अब यो समस्या पर्दाखेरि कसरी समाधान गर्नुहुन्छ?
समस्या पर्दाखेरि अहिलेसम्म त अब फ्यानफे मार्फतकै अब हाम्रो पालिका स्तरीय प्राविधिकहरू हुनुहुन्छ, उहाँहरूको पनि सहकार्य छ र थप अहिले चाहिँ वडाको प्राविधिकहरूमा पनि अलिकति चासो छ, किनकि उहाँहरूले पनि अलिकति ख्याल राखिराख्नु भएको छ। अब वडाको प्राविधिक र यो अरू कुराहरूमा अब बिउको कुराहरूमा पनि अहिले आफैले पनि अलिकति बढाइरहेको छु, त्यसरी गइरहेको छु।
अनि कति बिरुवा उत्पादन भएको छ, कुन कुन ठाउँमा जाने गर्छ यहाँको बिरुवा चाहिँ?
पोहोरको वर्ष त सबै मेलुङ गाउँपालिकाभन्दा बाहिर गएको होइन। यसपालि चाहिँ 3-4 हामीले टोटल सेड्स र बिरुवा गरेर 3-4 लाखको बिरुवा उत्पादन गर्ने भनेर लागिरहेको छौँ। त्यही अनुसारले अगाडि बढिरहेको छौँ। यो पोलिब्याग भइरहेको छौँ। यो पनि हामीले अब यसपालि चाहिँ किनकि बर्खा माटो भर्न पोलिब्याग भर्न गाह्रो हुन्छ। अब यो चाहिँ बढार, अब बढार त असारको पहिलो दोस्रो तेस्रो हप्तामा चाहिँ पाक्छ, पाक्ने बित्तिकै त्यसको बिउ त ल्याएर हालिहाल्नुपर्छ भनेर यसलाई यता यो बर्डरको लागि पनि यो पोलिब्याग भइरहेको छौँ। अनि अर्को वर्ष यसपालि जे होस् त्यो डाले घाँस र सेड्स गरेर चाहिँ हामीले पोलिब्याग र सेड्स गरेर 3 लाख प्लस बिरुवाहरू चाहिँ उत्पादन गरेको छौँ।
अन्त्यमा जस्तो अब यो फ्रेन्डसिपको कार्यक्रम अब सधैँ रहँदैन, 2-3 वर्ष रहन्छ, त्यसपछि यो दिगो रूपमा सञ्चालन गर्ने यहाँको कार्यक्रम रणनीति के छ, कसरी सञ्चालन हुन्छ त्यसपछि चाहिँ?
हो, विभिन्न निकायसँग सहकार्य होला जस्तो लाग्छ मलाई। अब वनसँग पनि कुराकानी भएको थियो अस्ति। अब वनले किन्न चाहिँ अब घाँसको भन्दा पनि कबिलियत वनहरूले चाहिँ घाँसको पनि बिरुवाहरू लगाउँछ। अब होइन सामुदायिक वन हामीले राष्ट्रिय वनहरूमा चाहिँ हो भनेदेखि चाहिँ वनले लगाउने खालको रुखहरू बिरुवाहरू उत्पादन हुनुपर्छ भन्नुभएको छ उहाँहरूले। अब पशु सेवा कार्यालयसँग नि कुराकानी भएको, उहाँहरूले चाहिँ यसपालि आन्दोलनले बजेट काट्यो भन्ने खालको कुराहरू भयो।
यहाँको बिरुवा गुणस्तरीय छ भन्ने आधार के छ?
प्राविधिकहरूले हेरिराख्नु भएको छ, त्यस्तो अरू त केही पनि छैन, किनकि अब बल्ल आइडिया आउँदैछ।
जस्तो अब यो बिरुवाहरू चाहियो, आवश्यकता भयो भने हजुरलाई कसरी सम्पर्क गर्ने, होइन, कसरी जोडिने तपाईँहरूलाई?
नर्सरीको ठेगानै मेलुङ 1 पौटी सिम्टे राधाकृष्ण घाँसेबाली स्रोत केन्द्र तथा नर्सरी भनेर फेसबुकमा अनलाइन पेज पनि तयार गरेको छौँ हामीले। र मेरो व्यक्तिगत फोन नम्बर चाहिँ 9761794093, 9865599694।
व्यावसायिक पशुपालनका लागि उन्नत घाँसको खोजीमा रहेका किसानहरूका लागि यो केन्द्र एउटा बलियो खम्बा बनेको छ। पबटीका कृषकहरूको यो प्रयास र सिन्धुपाल्चोक चौतारा क्लस्टर इकाइको यो सहकार्य अन्य क्षेत्रका लागि पनि अनुकरणीय देखिन्छ। कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, व्यावसायिक पशुपालन र घाँस खेती सम्बन्धी आजको यो जानकारीमूलक भिडियो तपाईलाई कस्तो लाग्यो? यदि उपयोगी लाग्यो भने भिडियोलाई लाइक गरिदिनुहोला र अन्य किसान र साथीहरू माझ पुर्याउनका लागि धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। यस्तै उपयोगी कृषि सामग्री, सफल किसानका कथा र सरकारी अनुदानका सूचनाहरू निरन्तर हेर्नका लागि हाम्रो च्यानल कृषि कामलाई आजै सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन घन्टी पनि थिच्नुहोला। हामीसँग जोडिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। आजलाई बिदा दिनुहोस्। नमस्कार।